चाहिँ चट्टै पारेर चाहिँ म तिम्रो अगाडि पछार्ने छु, साँच्ची भनेको। चट्टै दुईपट्टिको।
उसले चाहिँ नि भिडियो अन गरेर यो खाएको चाहिँ बोलेर आएको कि झन्डै 10 मिनट जस्तो, तर भिडियो गरेको थिएन त।
छा, म कस्तो खालको डम्प हौ है।
हेरेर के
छा, कस्तो भयो। Hi everyone, welcome back to my channel. Finally आज मैले च्यानलमा यो भिडियो बनाउँदैछु, मैले स्टार्ट गर्दैछु। फाइनली तपाईँहरूले सोध्नु हुँदै थियो कि मैले किन स्टप गरेँ भनेर। त्यो लामो कहानी छ, बादमा म तपाईँहरूलाई बताउने छु है। अलिकति टाइम म्यानेजमेन्ट पनि गर्नु सकेको थिइनँ र फाइनली आजदेखि स्टार्ट गरेको छु। र हामी चाहिँ अहिले बेलुका नाम्चीमा छु। अहिले लामो 10 घन्टा 10 मिनट जस्तो बोलेर क्लिकै गरेको छैन रहेछु। यहाँ जाँदैछु।
नाना, भोलि भेटौँ ल। नाना, हामी कुन बाटो जानु?
टप वान्टेड हिरोइन। कहाँबाट जानु भनेको?
कहाँबाट जानु?
यस्तो जाउँ होला, निकै भयो नगएको है त्यता। सुजन कता गयो? भेटेको छैन त।
अफिसमा जाने?
होइन, एकपल्ट कल गर न, अब हुँदैन हौ यति बेला ऊ। कहिल्यै भेटेको छुइनँ हामीले सुजनलाई चाहिँ। कल चाहिँ गरिहेर। नाम्चीको यस्तो भइरहेको छ अहिले।
नाम्चीको फर्स्ट हिरोइनको पनि भेट भएको छैन भन्नु नि।
नाम्चीको फर्स्ट हिरोइन भेट भएको छैन। ल, आजदेखि मैले स्टार्ट गरेको छु। Guys, please subscribe to my channel. फेसबुकमा पनि हाल्छु होला सायदै, अन्त युट्युब च्यानल पनि। म युट्युबको लिङ्कहरू पनि म तपाईँहरूलाई म भिडियोको मार्फत तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अन्त कन्टिन्यू गर्छु भनेर सोचेको छु। तपाईँहरूले मेरो च्यानललाई अलिकति सपोर्ट गरिदिनु होला भन्ने आशा गर्दछु। Thank you so much.
तपाईँको गर्लफ्रेन्डले फोन किनिदिएको यो मलाई याद छ सबै।
मलाई मेरो गर्लफ्रेन्डले फोन किनिदिएको दिनमा चाहिँ म यो कान चाहिँ चट्टै पारेर चाहिँ म तिम्रो अगाडि पछार्ने छु, साँच्ची भनेको। चट्टै दुईपट्टिको कानै बिना बरु हिँड्छु कि। आम्मामा, गर्लफ्रेन्डले पो किन्नु अरे त्यस्तो।
दादा, प्लिज।
एलिगेसन नलगाउ न, प्लिज।
यो मिम बनिँदैन, निकाल यो, प्लिज। यो निकाल यो भिडियो।
साँच्ची भनेको, साँच्ची हो। मलाई कसैले फोन किनिदियो भने चाहिँ म कान मात्रै होइन, नाक पनि म चट्टै पारेर चाहिँ भुइँमा पछार्ने छु, साँच्ची हो।
हाल्नु तपाईँकै हो।
हाल्छु, सबै देखाउनु पऱ्यो नि, होइन?
म भन्दैछु, तपाईँको कहानी अस्ति अचानक राति गर्लफ्रेन्ड आयो होइन? किन आएको थियो? के काम बिगारेको थियो तपाईँले?
काम बिगारेको होइन, हामी डिस्कस परेको थियो कि अलिकति। भन्दा पनि मैले फोन उठाएको थिइनँ होला हौ एक दिनभरि।
तपाईँ अर्को केटीसँग लागेको थियो?
नो, त्यस्तो कहाँ हो? म त्यस्तो लाग्छ तिमीलाई? म अर्को केटी बनाउँछु?
अनि के?
एउटा हुँदा हुँदा म अर्को केटीसँग डेट गर्नु सक्छु होला?
एउटा हुँदा नि अर्कोसँग गर्नु सक्दैन, तर एउटा हुँदा अर्को गर्नु सक्दैन, उसले पाँच।
म त्यस्तो होइन होइन, त्यस्तो होइन, नो नो।
के भएको थियो भन्नु न? अन्त बित्थाको बिट्टी र सिटी हान्नु थालिहाल्छ भन्नु नि।
यहाँ भन्नु न ठिक चाहिँ।
फेब्रुअरी 18 र 16मा।
पर्स ननिकाल्ने त औकात पनि हुनु पऱ्यो नि, साँच्ची हो त। गभर्मेन्ट क्यालेन्डर लिएको मागेर के छैन, आँखा लगाएर लाने अरे, त्यो पनि फिसै फिस भयो अरे, फिसै फिस छ अरे, नलाने अरे। अब तै गभर्मेन्ट क्यालेन्डर होइन अन्त।
ल, म लान्छु।
के चङ्क तिमी यति र चङ्क छ, अघिसम्म बोकेको थिएन तल बजारमा हो।
तपाईँले आइरहेको नि, देखेर याद
लग्यो मेरो क्यालेन्डर।
म यसरी राख्नु तपाईँको यहाँ लभ स्टोरी।
अर्को।